Everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी यो IT based learning प्लेटफर्ममा पढ्दै र पढाउँदै थियौँ र यसै क्रममा चाहिँ हामी ग्रेड 12 म्यानेजमेन्ट फ्याकल्टीवाला ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्दै थियौँ लास्ट टाइम। र त्यो पढ्ने क्रममा चाहिँ हामी म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने च्याप्टर पुगेका थियौँ, युनिट 5। त्यसको चाहिँ हामी के गर्दैछौँ, एनएबी सोलुसन गर्दैछौँ है। ल, लास्ट टाइम मैले डिटर्मिनेन्टको दुई चारवटा क्वेसनहरू सल्भ गरिदिएको थिएँ र जहाँदेखि छोडेको थिएँ त्यहीँदेखि कन्टिन्यू गर्छु है त। ल हेर्नुहोस् है क्वेसन के छ। 1 1 1, सजिलो क्वेसन रहेछ सुरुमै। 1 1 1 ABC BC CA AV is equals to A minus B भन्छ अनि बी माइनस सी र सी माइनस ए। केही गाह्रो छैन यो त सोलुसन है। अब हेर्नुहोस् त, 1 र 1 देखिसकियो हामीले। 1 र 1 हुने बित्तिकै हामीले सुरुमा के गर्छौँ, सबलाई 0 बनाउने कामतिर लाग्छौँ। 0 कसरी बनाउन सकिन्छ? यदि आर वानलाई पहिला सुरुमा here share त लेखौँ। हियर हामीलाई निकाल्नुपर्ने के हो, 1 ABC 1 1 BC CA AV। अब हेर्नुहोस् है, यसमा हामीले के के गर्न सकिन्छ म देखाउँछु। यहाँनिर चाहिँ आर वानलाई आर वान माइनस आर टू बनाइदिउँ त, यो माइनस यो, यो माइनस यो, यो माइनस यो। त्यसै गरी हाम्रो आर टू त जे छ त्यही नै हुने हो। आर टूलाई के बनाइदिउँ, आर टू माइनस आर थ्री बनाइदिउँ। यो माइनस यो, यो माइनस यो र यो माइनस यो हुन्छ। भने पछाडि हामीले सल्भ गरेर हेरौँ त के के आउने रहेछ। 1 minus 1 A minus B, BC minus CA र 1 minus 1 B minus C, CA minus AV र यो त जे छ त्यही नै हुने भयो। यति आइसके पछाडि अब यहाँनिर कस्तो भन्दा यो 1 1 1 देख्नुभयो भने चाहिँ सुरुमा दिमागमा केही नल्याइकन तिनीहरूलाई 0 बनाउनुतिर दिमाग लगाउनु, हाम्रो यो चिज यो जे प्रुभ गर्नुपर्ने त्यो अब्जेक्टिभ चाहिँ आफै आफै मिट हुँदै जान्छ है त। अब के के आउने भयो, 0 0 1 ए माइनस बी र यहाँनिर के हुन्छ, यसलाई हेर्नुहोस् है, यहाँनिर पनि सी छ, यहाँ पनि सी छ। सीलाई कमन लिएर बी माइनस ए गरिदिउँ र यहाँनिर पनि बी माइनस सी, एलाई कमन लियो भने सी माइनस बी हुन्छ र सी अनि एभी यो भयो है। अब हामीले यसलाई के गर्न सकिन्छ भन्दाखेरि अब त कुरा लगभग उही हो, यसलाई बेस भएर एक्सप्यान्ड गरिदिउँ, किनकि हाम्रो त 1 0 0 छ। एक्सप्यान्ड गर्ने बित्तिकै के भइदिन्छ त, यसको मात्रै काम हुन्छ होइन त। ल, एक्सप्यान्डिङ एलोङ यो के हो, यस्तो परेको भने चाहिँ कलम हो सी वान। सी वानबाट एक्सप्यान्ड गरियो भने के हुन्छ त, ल हेर्नुहोस् त। अब फेरि यसमा पोजिसन चाहिन्छ है तपाईँहरूलाई। पोजिसन के के हो, plus minus plus minus plus minus minus होइन प्लस माइनस प्लस। यो पोजिसनमा के छ, पोजिटिभ भने पछाडि पोजिटिभ अफ 1 टाइम्स, अब यो पोजिसनमा ब्राकेट खोल्दाखेरि यति भाग चाहिँ पर्दैन, आफू बसेको कलम र रोलाई राख्दैन उसले, बाँकी रहेकोलाई एउटा छोटा प्याकेट चाहिँ बनाइदिन्छ बरु है। एउटा छोटा प्याकेट भनेको के हुने भयो, ए माइनस बी हुने भयो, सी बी माइनस ए हुने भयो र बी माइनस सी अनि ए सी माइनस बी। अब यसलाई खोलिदिउँ न, हाम्रो कुरा के आउँदो रहेछ, यसलाई पनि खोल्यो भने A minus B times A times C minus B minus C, sorry ठिकै छ, minus C B minus A times B minus C यो हुने भयो। अब खोलौँ, ए माइनस बी, यहाँ ए अगाडि आयो, C minus B minus C B minus A र बी माइनस सी। यति कुरा ठिकै छ। अब हामी एकचोटि फेरि माथितिर जाउँ। ए माइनस बी चाहिएको छ, बी माइनस सी र सी माइनस ए। ए माइनस बीको अर्डर बिग्रेको छ, हेर्नुहोस् है। यहाँनिर चाहिँ के के भएको छ भन्दा हामीलाई चाहिएको A minus B, B minus C र सी माइनस ए हो है। हेर्नुहोस् त यहाँनिर सी माइनस बी भइदिइरहेछ, यसको अर्डर मिलाउनु पर्यो। अनि अर्को यहाँनिर के भएको छ, बी माइनस ए भइरहेको छ, यसको पनि अर्डर मिलाउनु पर्यो।
अर्डर मिलाउँदाखेरि के के हुने भयो? A, A minus B, C minus बीलाई हामीले minus one C minus B लेख्न पाइ, बी माइनस सी लेख्न पाइन्छ कि पाइँदैन? यो भनेको कस्तो हो? माइनस बी प्लस सी जस्तो होइन, सी माइनस बी नै आएन त, भनेपछि पाइने हो नि। ल त्यही लेखिदिएँ है त मैले। माइनस कमन लिएँ, माइनस वान कमन आयो, अनि के लेखेँ यहाँनिर? बी माइनस सी लेखेँ। र अब यतापट्टि पनि त्यसरी नै C minus one common, A minus B र अर्को हाम्रो के छ? बी माइनस सी छ है त। यो भनेको ए, ए माइनस बी, अनि अर्को यहाँ माइनस यता लगिदिएँ, B minus C, minus C, यो माइनसले यहाँ जाँदाखेरि प्लस भयो, सी ए माइनस बी र बी माइनस सी। हेर्नुहोस् त यहाँनिर कमन लिन पाइन्छ त? पाइन्छ नि। ए माइनस बी र बी माइनस सी बाहिर आयो, बाँकी रह्यो के के? Minus A plus C. Minus A plus सीलाई हामीले रिएरेन्ज गऱ्यौँ भने के हुन्छ? यो भनेको सी माइनस ए हुन्छ। सल्भ प्रुफ भयो, यी केही गाह्रै थिएन, प्रुफ भइसक्यो है। ल यसरी हामीले प्रुफ गरिन्छ। ल अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन पनि यस्तै होला I guess. ल यो चाहिँ अलिकति ल्याङल्याङ होला जस्तो छ, तर पनि हामीले क्वेसन सल्भ गर्न छोडिन्छ त? छोडिँदैन। यो अलिकति इम्पोर्टेन्ट क्वेसन हो है। यो तपाईँहरूलाई 2072मा सोधेको रहेछ, भने पछाडि 2072, 73, 74, 75, 76, 76मा सोधेन। योपालि आउने एकदम प्रोभाबिलिटी रहेछ। ल 3-4 वर्ष, 4 वर्षमा रिपिट। योपालि सोध्न सक्छ है यो क्वेसन, याद गर्नुहोस् है। यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ, बुझेर गर्नु होला है। यो क्वेसन चाहिँ अलिकति इम्पोर्टेन्ट जस्तो लाग्यो मलाई। AB AC AB AC B square plus one BC BC र सी स्क्वायर प्लस वान छ। यो भनेको one plus A square plus B square plus C square prove गर भन्छ। 5 मार्क्समा आउने क्वेसन हो यिनीहरू, त्यही भएर अलिकति ध्यान दिनु होला है। यो क्वेसन गरियो भने चाहिँ ठ्याक्क मजा आउँछ। 10वटा 4 मार्क्सको आउने होइन तपाईँहरूलाई, अनि यो नगरेर हुन्छ त? यस्तो क्वेसन सल्भ गर्नुपर्छ है जसरी नि। ल हामी क्वेसन 10वटा 5 मार्क्सको हो कि 8वटा 5 मार्क्सको, 40 मार्क्सको, यस ल यही क्वेसन सल्भ गरौँ, अनि त्यहाँ पछाडि हेरिन्छ के के हुन्छ भनेर। तपाईँहरूलाई यस्तो क्वेसन कति 8वटा आउने हो क्या होइन? 8वटा 40 मार्क्सको आउँछ। ल अब हामी हेरौँ त के के हुने रहेछ। यो प्रुभ गर्नुपर्ने हो है, मैले सो that भनेर लेखिनँ। अब यसलाई कसरी प्रुभ गर्नु पर्यो? पहिला त गिभन कुरा लेख्नु पर्यो। हियर के के भन्न सकिन्छ त भन्दाखेरि A square plus one AB AC AB AC B square plus one BC C square minus one र बिसी, यो भयो है। अब प्रुभ गर्न भनेको यस्तो लामो कुरा छ, यो के हो के हो खालको छ है। अब यसलाई कसरी प्रुभ गर्न सकिन्छ भन्नेतिर लैजान चाहन्छु म तपाईँहरूलाई। यसलाई प्रुभ गर्नको लागि चाहिँ अलिकति ट्रिक नै अपनाउनु पर्ने हुन्छ र कस्तो खालको ट्रिक भन्ने पनि कुरा आउन सक्छ। हेरौँ है त। अब ए स्क्वायर प्लस वान छ, ए स्क्वायर प्लस वान छ भने पछाडि यहाँनिर बी एक्स्ट्रा आइरहेको छ, यहाँ सी एक्स्ट्रा आइरहेको छ है। ए भने पछाडि यस्तो गरिदिउँ, यहाँनिर एले मल्टिप्लाई गर्यो भने यतिबाट ए कमन लिन पाइन्छ, यसमा बीले मल्टिप्लाई गर्यो भने यसमा बीले मल्टिप्लाई गर्यो भने के गर्न सकिन्छ? बी स्क्वायर, यसबाट बी कमन लिन सकिन्छ। यसमा सीले मल्टिप्लाई गर्यो भने यसबाट सी कमन लिन सकिन्छ। ल भने पछाडि के गरौँ भन्दाखेरि मल्टिप्लाइङ, केलाई मल्टिप्लाई गर्नु पर्यो त हामीले? सी वान यतिलाई एले मल्टिप्लाई गर्ने, multiplying C1, C2 and C3 by हुन्छ, बाई ए बी र सी respectively. Multiply गरियो भने के के आउने भयो त? सी वानमा केले मल्टिप्लाई गर्नुपर्ने छ? एले। सी वानमा एले भने पछाडि a times a square plus one आयो। यहाँनिर पनि a times AB square, a times AC। अब यहाँ बीले मल्टिप्लाई गर्नुपर्ने, b times AB, b times b square plus one, b times BC। अनि अर्को के छ? C times AC, C times BC र C times C square minus one हो कि प्लस वान हो? प्लस वान है। के के हुने भयो त अब यो गर्दाखेरि? A a square plus one, a square b square, a square C square, b square a, C square a, b b square plus one a। फेरि मल्टिप्लाई गरे पछाडि त अगाडिपट्टि पनि झुन्डाउनु पऱ्यो नि त एबिसी भनेर। यत्तिकै कहाँ मल्टिप्लाई गर्न पाइन्छ? यो ए भित्रपट्टि यो पोर्सनको लागि, यो बी यसको लागि र यो सी यसको लागि हो है। यो भयो। अब हामीले यहाँनिर वान त आयो, C square B, C C square plus one र बी स्क्वायर सी, यति आइसक्यो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब चाहिँ कमन लिन सकिन्छ है। यहाँनिर एउटा ए छ, यहाँ एउटा ए छ, यहाँ एउटा ए छ, यतिबाट ए कमन आयो। त्यसै गरी यहाँ बी छ, बी छ, बी छ, के हुने भयो त? बी कमन आयो, त्यसरी नै सी पनि कमन आउँछ। भने पछाडि के भन्छौँ हामी? यहाँ बी स्क्वायर चाहिँ कसले हालिदियो? यहाँबाट taking a comma b comma c common from R1, R2 and R3 respectively है। ल, अब हामीले के गर्छौँ त? कमन लिनु पर्यो। वान बाई एबिसी कमन आएको भाग के के हो? ए, बी र सी। कुन कुनबाट हो? आर वान, आर टू र आर थ्री। आर वान, आर टू र आर थ्रीबाट। आर वानबाट के गयो? ए गयो भने पछाडि बाँकी रह्यो के? ए स्क्वायर प्लस वान। यहाँ बाँकी रह्यो बी स्क्वायर मात्र, यहाँ सी स्क्वायर मात्र। यहाँबाट बी गएको हो भनेपछि ए स्क्वायर मात्रै बाँकी रह्यो, बी स्क्वायर प्लस वान बाँकी रह्यो र सी स्क्वायर मात्रै बाँकी रह्यो। यहाँबाट सी बाहिर गएको भने ए स्क्वायर, बी स्क्वायर र सी स्क्वायर प्लस वान मात्रै बाँकी रह्यो। ल, यो पोजिसनमा ल्याइसके पछाडि चाहिँ अब चाहिँ हाम्रो लगभग लगभग चिजहरू सकिसकेको छ है। अब हामीलाई चाहिएको के थियो? One plus a square plus b square plus c square। ल हेर्नुहोस् है, यसमा चाहिँ यति तिनवटालाई जोड्यो भने के आउँछ? यति तिनवटालाई जोड्यो भने के आउँछ हेर्नुहोस् त। One plus a square plus b square plus c square आउने हो। हो, यति तिनवटालाई जोड्यो भने के आउँछ? One plus a square plus b square plus c square आउँछ। यतिलाई जोड्यो भने one plus a square plus b square plus c square आउँछ। त्यसलाई पछि कमन लिन सकिन्छ भने पछाडि हामीले के भन्छौँ? यसमा ल्याएर यो पनि जोड्छौँ र यो पनि जोड्छौँ भनेको R one goes for R one plus R two plus R three गर्दाखेरि के हुने भयो त? यो एबिसी र यो एबिसी क्यान्सल, बाँकी रह्यो वान। Are वानमा a square plus one plus b square plus c square, a square plus b square plus one plus c square, a square plus b square plus c square plus one, अनि यहाँ b square b square plus one, b square c square c square c square plus one गर्दाखेरि के के आउने भयो त? यो भाग त एउटै आयो, कमन लिदिउँ। Taking one plus a square plus b square plus one, sorry, plus c square common, के भयो त हाम्रो? कमन लिँदाखेरि one plus a square plus b square plus c square common आयो। अब यसलाई यहाँनिर के के छ त? One one one, b square c square, b square plus one, c square, b square c square plus one, यो पनि आयो। अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि त्यही दुइटालाई जिरो बनाउनुतिर लाग्ने हो त।
दुईटालाई जिरो बनाउनको लागि हामीले के गर्न सकिन्छ त भन्दा दुईटालाई जिरो बनाउनेतिरै लागौँ। यस्तो गरिदिउँ, यो रो यसबाट यसलाई घटाइदिउँ र यसबाट यसलाई घटाइदिउँ। के के आउने रहेछ हेर्छौँ त्यहाँ पछाडि। 1 plus A square plus B square plus C square. हाम्रो के के हुनुपर्ने हो यहाँनिर? आर वानबाट आर वान आर टू घट्छ र आर टूबाट आर थ्री घट्छ। गर्दाखेरि के के हुने भयो त? आर वानबाट R two, B square minus B square minus one, C square minus C square र one minus one, B square plus one minus C square, C square minus C square plus one अनि वान बी स्क्वायर र सी स्क्वायर प्लस वान गर्दाखेरि के के आउने भयो त? One plus A square plus B square plus C square अनि zero sorry zero zero one, B square र B square minus one, C square र C square zero, B square B square plus one plus sorry minus C square अनि अर्को यहाँ त बी स्क्वायरै छ, यहाँनिर सी स्क्वायर सी स्क्वायर भनेपछि वान मात्रै बाँकी रह्यो, यहाँनिर सी स्क्वायर प्लस वान बाँकी रह्यो। अब हेर्नुहोस् त, यहाँ पनि दुईवटा जिरो छ, यहाँ पनि दुईवटा जिरो छ। अब कसरी गर्नु पर्यो भन्दा यहाँनिर यो चिजले अल्टर गरिरहेको छ एकदमै, भनेपछि यसलाई इन्क्लुड हुने गरी हामीले एक्सप्यान्ड गरौँ त। एक्सप्यान्डिङ अलोङ कसरी एक्सप्यान्ड गर्ने? दुईवटा जिरो यसमा छ र यदि हामीले यसलाई च्याप्यौँ भने यो साइड लाग्छ, यो चाहिँ साइड लाग्छ, भनेपछि हामीले यसलाई बेस बनाएर एक्सप्यान्ड गरौँ त, यसलाई बेस बनाएर एक्सप्यान्ड गरौँ त। एक्सप्यान्डिङ एलोङ के हुन्छ? आर वान गर्दाखेरि के के आउने भयो त हाम्रो यहाँ? एक्सप्यान्डिङ अलङ आर वान गरियो भने यो भनेको ल ठिक छ है। Expanding along R one is equals to के के आयो त? One plus A square plus B square plus C square त ठाउँमै छ। एक्सप्यान्ड गर्दाखेरि यो जिरोवाला चिज गयो, यो जिरोवाला चिज पनि गयो। अब पोजिसनलाई ख्याल गर्नुपर्छ है। Plus minus plus, plus minus plus, plus plus minus minus plus minus भने पछाडि यो माइनस वानको पोजिसनमा के रहेछ? नेगेटिभ, भनेपछि माइनसले मल्टिप्लाई गर्नु पऱ्यो। माइनस माइनस वान टाइम्स अब के के बाँकी रह्यो त? यो पनि हुँदैन, बाँकी रहेको चिज के के छ? जिरो वान वान र सी स्क्वायर प्लस वान। के आउँछ हेरौँ त। One plus A square plus B square plus C square minus र minus plus one times zero times C square plus one minus one times one गर्दाखेरि के आयो त? Is equals to 1 plus A square plus B square plus C square times 1 1 आयो। यो भनेको के हो त? 1 यही हो। यसरी हामीले सोल्युसन निकालिसकेका छौँ, प्रुफ भइसकेको छ है। ल यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। नेक्स्ट सेसनमा चाहिँ हामी यहाँभन्दा बाँकी रहेका क्वेसनहरू सल्भ गर्नेछौँ। यो क्वेसन चाहिँ अलि मजाले हेर्नु होला है। यदि बुझ्नु भएन भने हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ र हामी बुझाइदिन प्रयत्न गर्नेछौँ। ल यति भन्दै बिदा माग्न चाहन्छु। घरमा प्र्याक्टिस गर्दै गर्नुहोला र केही प्रब्लम पऱ्यो भने है नम्बर यहाँ छ र भिडियोलाई सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।